निर्धन उत्थान लघुवित्तका लगानीकर्ताहरूका लागि एउटा ठूलो खबर आएको छ। लामो समयको प्रतीक्षापछि कम्पनीले गत आर्थिक वर्षको लाभांश घोषणा गरेको छ। आउनुहोस्, आज हामी यही घोषणालाई सरल भाषामा बुझ्ने प्रयास गरौँ।
ल, अब सिधै मुख्य कुरामा जाउँ। सबै लगानीकर्ताको मनमा एउटै कुरा खेलिरहेको छ, आखिर निर्धन उत्थानले यो पटक कति लाभांश दिने भयो त?
र जवाफ हो कुल 12%।
हो, कम्पनीको सञ्चालक समितिले हालको चुक्ता पुँजीमा कुल 12% लाभांश दिने प्रस्ताव अघि सारेको छ। लघुवित्त क्षेत्रमा यो प्रतिफलले कम्पनीको नाफा कमाउने क्षमता र वित्तीय अवस्था बलियो रहेको संकेत गर्छ, जुन लगानीकर्ताहरूको लागि त खुसीको कुरा भइहाल्यो नि।
ओके, 12% त भनियो, तर यो 12%मा के के पर्छ त? सबै पैसा नै हो कि सेयर पनि छ? आउनुहोस्, यसलाई अझै खोतलेर हेरौँ।
यहाँ हेर्नुहोस् त, यो चार्टले सबै कुरा प्रष्ट पार्छ। कम्पनीले दुवै किसिमका लगानीकर्तालाई खुसी पार्न खोजेको देखिन्छ, हैन त? कुल लाभांशको ठूलो भाग, मतलब 7% सिधै नगद आउने भयो र बाँकी रहेको 5% चाहिँ बोनस सेयरको रूपमा।
यसलाई फेरि एकचोटि हेरौँ है। 5% बोनस सेयर र 7% नगद लाभांश। तर यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने नि, त्यो 7% नगद लाभांशभित्रै कर तिर्नुपर्ने पैसा पनि समावेश छ। मतलब बोनस सेयर लिँदा छुट्टै कर तिर्नुपर्छ कि भनेर टाउको दुखाउनै परेन। यो त लगानीकर्ताको लागि एकदमै ठूलो राहतको कुरा हो।
ल, लाभांश घोषणा त भयो, तर अब प्रश्न उठ्छ, यो निर्णय कसले गर्यो, कहिले भयो, यसको पछाडिको प्रक्रिया चाहिँ के हो त?
यो प्रस्ताव अरू कसैले होइन, कम्पनीकै सञ्चालक समितिले गरेको हो। भर्खरै पुस 2 गते बसेको बैठकले नै गएको वर्षको हिसाब किताब हेरेर यो लाभांश दिने निर्णय गरेको हो।
अब सञ्चालक समितिले प्रस्ताव गर्यो भन्दैमा भोलिपल्टै खातामा पैसा वा सेयर आइहाल्छ त? आहा, त्यस्तो हुँदैन। यो त प्रक्रियाको एउटा सुरुवात मात्रै हो। अब यसले केही महत्त्वपूर्ण चरणहरू पार गर्नुपर्ने हुन्छ।
खासमा यसका तीनवटा मुख्य खुड्किला छन्। पहिलो, यो प्रस्तावलाई नियामक निकाय यानि कि नेपाल राष्ट्र बैंकले ल ठिक छ भन्नु पर्यो। दोस्रो, कम्पनीको वार्षिक साधारण सभामा जम्मा भएका सेयरधनीहरूले पनि यसलाई पास गर्नुपर्छ। जब यी दुवै ठाउँबाट हरियो बत्ती बल्छ हो, त्यसपछि मात्र कम्पनीले लाभांश बाँड्न सुरु गर्न सक्छ। यी सबै प्रक्रिया भनेको लगानीकर्ताकै हितको लागि हो, ताकि सबै कुरा पारदर्शी होस्।
त्यसो भए अब सबैको मनमा एउटै प्रश्न छ, यी सबै प्रक्रिया कहिले सकिन्छन् र प्रस्तावित प्रतिफल कहिले हात पर्छ? घोषणाले उत्साह त जगाएको छ, तर अब सबैको नजर अन्तिम स्वीकृति र वितरणको मिति कहिले तोकिन्छ भन्नेमा नै हुनेछ।